दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी मौसम सम्बन्धी खबरका साथमा उपस्थित भएका छौं। आज कोशी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहानैदेखि कोशीसँगै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। महाशाखाका अनुसार देशका सबै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै हिमाली भेगका केही ठाउँमा पनि हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। पानी पर्ने नयाँ प्रणालीको प्रभाव आउँदो सोमबारसम्म रहने मौसमविदले अनुमान गरेका छन्। हाल देशमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव छ। साथै भारतको उत्तर प्रदेश आसपास बनेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको छ। त्यसैको प्रभावले आज बिहान कोशी र गण्डकी लगायतका प्रदेशमा हल्कादेखि मध्यम वर्षा भएको मौसमविद सरोज पुडासैनीले जानकारी दिएका छन्। बैतडी, बझाङ र दार्चुलामा पनि हल्का वर्षा भएको हो। मौसमविद पुडासैनीले बिहिबार दिउँसो देशैभर वर्षाको सम्भावना रहेको जानकारी दिए। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको उनले बताएका छन्। आज राति पनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुने सम्भावना पनि छ। आजदेखि पानी पर्ने नयाँ प्रणालीको प्रभाव भएका कारणले आगामी 3 दिनसम्म वर्षाको सम्भावना रहेको मौसमविद पुडासैनीले जानकारी दिए। काठमाडौँमा पनि बिहिबार दिउँसो हल्का वर्षाको सम्भावना रहेको मौसमविद पुडासैनीको भनाइरहेको छ। देशका धेरै ठाउँमा मेघ गर्जन र चट्याङसँगै वर्षा हिमपातका कारण कृषि, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपाय तथा सतर्कताहरू अपनाउन महाशाखाले अनुरोध गरेको छ। यो हप्ता गहुँ, मुसुरो लगायतका तेलहन बाली नकाट्न समेत मौसमविदले आग्रह गरेका छन्।